हामी आफू विष पिउँछौँ र अरू मर्छ कि भनेर कामना गरिरहन्छौँ। आफ्ना शत्रुहरूलाई नाश गर्ने उत्तम उपाय उनीहरूलाई आफ्नो साथी बनाउनु हो। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आदरणीय महानुभावहरू, कुनै एउटा गाउँमा एउटा परिवार बडा सुख शान्तिसँग जीवनयापन गरिरहेका थिए। उनीहरूका तीन भाइ छोरा थिए। दुई भाइ छोराहरू भने बिहे गरेर घरबाट अलग भएर आफ्नो गृहस्थी जीवन चलाइरहेका थिए। कान्छो छोरासँग बस्ने हिसाबले उनीहरूले कान्छो छोराको बिहे गरेर बुहारी भित्र्याए। जब बुहारी घर आइन्, दुई चार दिन त ठिकठाक चलिरहेको थियो, तर केही समयपछि भने बुहारी र सासूको बिचमा खटपट सुरु हुन थाल्यो। पुरातनवादी सोच भएकी सासूले आधुनिकतासँग नजिकिएकी बुहारीको कुरामा असन्तुष्टि व्यक्त गर्न थालिन् र उनलाई आफ्ना पुराना कुराहरूको अनुभव सुनाउँदै यसो गर त्यसो गर भनेको बुहारीलाई पटक्कै मन पर्न छाड्यो। अनि त्यसपछि सासूलाई पनि बुहारीको अहिले आधुनिक शैली, आधुनिक सोच र आधुनिक सन्दर्भ अनुसार चल्ने शैलीसँग उनलाई पटक्कै चित्त बुझेन। त्यसपछि उनीहरूको मनमुटाव चुलिँदै चुलिँदै गयो र एक दिन त हात हालाहालको स्थितिमा पुग्यो। अब बुहारीसँग दुईटा विकल्प रहे। बुहारीले सोच्न थालिन् कि सम्बन्ध विच्छेद गरेर यो घरबाट टाढा भएर जान्छु। अब सम्बन्ध विच्छेद गरौँ भने श्रीमानसँग त उनको त्यस्तो मनमुटाव छैन, सासूसँग सम्बन्ध बिग्रिएको हो। अब के गर्ने त? कि त यसै गरी बस्नु पर्यो कि त सासूलाई मार्नु पर्यो। मार्दा पनि त्यति सजिलो छैन, भोलि जन्म कैद हुनुपर्ने र सुख खोज्दा झन् दुःखको भुमरीमा पर्नुपर्ने उनलाई थाहा थियो। त्यसपछि उनले नयाँ बाटो निकाल्न सक्छन् कि भनेर गाउँको पुछारमा बस्ने एकजना वैद्य बा कहाँ गए र वैद्य बालाई सोधे, हेर्नुहोस्, मैले सासूबाट धेरै हप्की दप्की र हेला हेचो पाएँ, मलाई साह्रै पीडा भएको छ, म यी सासूबाट छुटकारा लिन चाहन्छु। त्यसपछि ती वैद्य बाले एउटा अनौठो उपाय सुझाए, के तिमी आफ्नो सासूलाई मार्न चाहन्छौ? मार्न त चाहन्थे वैद्य बा, तर मारेर पनि समस्याको समाधान कहाँ होला र म जेल जानुपर्छ। त्यसो भने म तिमीलाई जेल पनि जानु नपर्ने, तिमीले सासूको यो अवस्थाबाट मुक्ति पनि पाउने। म एउटा उपाय सिकाइदिन्छु, त्यो भनेको मसँग एउटा गजबको बुटी छ, त्यो बुटी लगेर सासू आमालाई प्रत्येक दिन खानामा हालेर खान देऊ र उनले त्यो खाएपछि वर्ष दिनभित्रमा उनको मृत्यु हुन्छ। मन्द मन्द रूपमा त्यो विषले चाहिँ शरीरमा ठाउँ लिइरहेको हुन्छ, ताकि उनलाई अर्कै रोगले मारे जस्तो उनी एक दिन देहलीला समाप्तिमा जान्छन्। मानिसहरूलाई थाहा पनि हुँदैन कि बुहारीले यो विष हालिदिएर खुवाएको कारणले गर्दा आमा मरेकी हुन् भन्ने थाहा हुँदैन। त्यसपछि तिमी जेल पनि जानु पर्दैन अनि मन्द विषले सासू पनि बित्छिन्, अनि त तिम्रा सुखका दिन फर्किहाले नि, त्यसो गरौँ हुन्न भनेपछि उनले पनि उत्तम उपाय भन्दै ती वैद्यबाको प्रशंसा गर्दै, वैद्यबा मैले यस्तो गरिरहेकी छु भनेर कसैलाई पनि नभनिदिनु होला भनेर उनले त्यहाँबाट हिँड्न लागेकी थिइन्। वैद्यबाले फेरि एउटा उपाय सुझाए, हो म कसैलाई भन्दिनँ, तर तिमीले एउटा कुरा चाहिँ ख्याल गर्नु, यदि तिमीले हिजो अस्ति जस्तै सासूसँग मनमुटाव गर्दै तिमीले खान दियौ भने भोलि मर्दाखेरि कतै बुहारीले यो हालिदिएर खान दिए कि भन्ने शङ्का गर्न सक्छन्। तिमीले आजदेखि नै बिहान सबेरै उठेर सासू आमालाई ढोग, सासू आमालाई माया गर, मिठा शब्दले, सम्मानित शब्दले, प्रशंसाका शब्दले, अमृततुल्य वाणीले आमालाई माया गर, सम्मान गर, हाँसेर बोल, उहाँलाई के खान मन लागेको छ त्यो खान देऊ। अनि आफूले सासू हुन् भन्ने नसोचेर आमा हुन् भन्ने भावनाले उनलाई सम्मान गर। म यो घरकी बुहारी होइन, म पनि छोरी जस्तै हुँ भनेर आमालाई प्रभावमा पार, ताकि आमाले तिमीप्रति अविश्वास गर्न सक्नुहुन्न।
अनि त्यसपछि तिमीले दिएका चिज खाँदै जानुहुन्छ, अन्तत त एक दिन त मरेरै जाने हो, किन झगडा गरेर मार्छौ, खुसी भएरै मर्न देऊ न भनेपछि त्यो उत्तम उपाय पनि उनलाई मन पर्यो। हुन्छ, म त्यसै गर्छु भनेर उनले गएर भोलिपल्टदेखि नै आमालाई बडा सम्मानका साथ मिठा शब्दले हाँसेर अनि बोल्न थालिन्। अनि जे जे चाहन्छन् त्यही खान दिइन्, कहिल्यै कुरा काटिनन्। गाउँ घरमा पनि अब सासु आमाको प्रशंसा गर्दै हिँड्न थालिन्। उता सासु आमा पनि बुहारीमा आएको बदलाव देखेर आहा, मेरी जस्ती सुन्दर बुहारी, मेरी जस्ती प्रिय बुहारी, मेरी जस्ती असल बुहारी कोही छैन भनेर घर घरमा भन्न थालिन्। गाउँभरि ती बुहारीको प्रशंसा फिजिन थाल्यो। अनि त ती सासु र बुहारीको बिचमा एउटा नयाँ प्रेम उत्पन्न भयो। अब 8 महिना बितिसकेको थियो। अब ती बुहारीलाई मैले आमाप्रति किन त्यस्तो नराम्रो दुर्भाव राखेर विष खुवाइरहेकी हुँला, बरु यो विष खुवाउन छोडिदिन्छु, बरु आमा अब मर्नुहुन्छ होला, आमालाई कसरी बचाउने होला भनेर आफू पश्चातापको आगोमा जल्दै पुनः फेरि वैद्य कहाँ गएर, हेर्नुहोस् वैद्य बा, आमालाई मैले जब सम्मानका नजरले हेर्न थालेँ, जब आमाको सेवा शुश्रूषा गर्न थालेँ, आमा त यति खुसी हुन थाल्नुभयो कि आमाले मलाई पनि साह्रै माया गर्नुहुन्छ, मेरो प्रशंसा गर्दै गाउँ गाउँ चाहनुहुन्छ। यस्ती आमा मैले कहीँ पाउने छैन, यस्ती आमालाई मार्न नदेऊ। यदि तपाईँसँग अर्को कुनै बुटी दबाई छ भने आमालाई नमर्ने खालको बुटी दिनुहोस् भनेर उनले भनेछन्। अनि ती भनिछन्, ती बुहारी आत्तिएको देखेर ती वैद्यले मुसुक्क हाँसेर भने, बुहारी, मैले तिमीलाई दिएको जुन धुलो थियो त्यो विष थिएन, त्यो त अमृत थियो, अमृत थियो। विष त तिमीभित्र थियो, तिम्रो सोचभित्र थियो, तिमीले आजसम्म गर्दै आएको व्यवहारभित्र थियो। त्यसैले गर्दा तिमीहरूको बिचमा मनमुटाव भयो। जब तिमीले त्यो विषलाई फ्याँकेर अमृततुल्य वाणी बोल्न थाल्यौ, जब प्रेमले न्यौछावर गर्न थाल्यौ, जब प्रेमले अरूलाई सम्मान गर्न थाल्यौ, तिमीले जस्तो व्यवहार गर्छौ उताबाट पनि त्यस्तै प्राप्ति हुने त हो नि। आमाले पनि त्यस्तै गर्न थाल्नुभयो। त्यसैले अब आमा मर्नुहुन्न, जाऊ, अब यो तिमीहरूको सम्बन्ध सदा सदाका लागि बाँचिरहो भनेर फिर्ता गरिदिएछन्। आदरणीय महानुभावहरू, त्यसैले हामीले अरूलाई मार्नका लागि विष खुवाउने होइन, आफ्ना मिठा शब्दहरूले आफ्ना शत्रुहरूलाई पनि आफ्नो बनाउन सकिन्छ। आफ्ना शत्रुहरूलाई नाश गर्ने उत्तम उपाय भनेको उनीहरूलाई सम्मान गर्नु हो, साथी बनाउनु हो। हस्, यस्तै प्रेरणादायी प्रसङ्गहरू पुनः पुनः लिएर यहाँहरूको बिचमा आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।